फेरि 6-7 लाख केही होइन भन्नुहुन्छ, छोरोलाई माग्न पठाउनुहुन्छ, अनि के हो त यो?
तपाईँले देख्नुभएको छ माग्न पठाएको, भए त नबोल्नुहोस् है, बजाइदिउँला फेरि।
टिकटकमा छ्यापछ्याप्दै छ त भिडियो।
फेरि तपाईँ फेरि होइन भन भनेर गाह्रो नभन्नुहोस्, फेरि बजाइदिउँला फेरि।
भिडियो देखाउँ म, भिडियो देखाउँ म अहिले मागेको।
मैले पठाएको देख्नु ल, म ल जा छोरा माग्नु त भनेर तपाईँले भनेको शब्दसहित भिडियो मलाई देखाउनु, भला माग्न पठाइस् भन्नु के तपाईँ अलिक स्वर पार बोल्नु न।
सचिन परियार मेरो छोरो हो त, मैले माग्न पठाएँ त त्यो त।
अनि मैले माग्न पठाएको ल क्लिप माग्न पठाएको देखाउनुहोस्, मैले ल कुन तरिकाबाट पठाएँ माग्न, ल यति भन्नुहोस्, ल यति, ल यति।
तपाईँको छोरोलाई कसले पठायो? तपाईँ बाउ भएपछि तपाईँले जिम्मेवारी लिनु पर्यो नि,
अनि तपाईँले ल्याएको छ त?
अनि किन माग्न पठाउनु भयो त?
मैले जिम्मा नल्याएर मैले नपालेर तपाईँले पालेको छ राखेर।
माग्न तुरन्त अब दर्शकलाई भनेर माफी माग्नुहोस्, मैले अबदेखि माग्न पठाउँदिनँ भनेर।
अनि मैले किन माग्ने, किन मैले किन माग्ने, मैले माग्न पठाएको ल तपाईँले ल ल ल छोरा त आज माग्न जा, तैँले यति मागेर ल्याइदिएर मलाई हुन्छ भनेको भिडियो एउटा तपाईँले क्लिप देखाउनुहोस्, त्यस पछाडि मलाई माग्न पठाइस् भन्नुहोस् के।
कसले होइन? अनि टिकटकमा त सचिनले मागे,
मैले पठाएको हो माग्न, तपाईँ जस्ता झोले झोले मिडियाहरूले गर्दा मलाई माग्न पठाएको भन्ने गराएको, बुझ्नुभयो? घन्टा कुरा गर्नुहुन्छ तपाईँ, घन्टा बजाउने जस्तो कुरा यस्तो।
तर मैले त छोराछोरीलाई बाहिर मागेर हिँड्न पठाएको छुइनँ नि त हेर्नु सर।
अनि मैले म पठाएको देख्नुभयो?
भनेपछि त्यो कसले पठायो, त्यो कसले किन पठायो त्यो भन्नु पर्यो।
ल यति भन्नु तपाईँ, ल तपाईँ भन्नुहोस् कि मैले पठाएको क्लिप त्यो ल सचिन गएर मागेर ले भनेको क्लिप कतै देख्नुभयो भने भन्नुहोस् के।
होइन, मैले एउटा क्लिप हेरेको थिएँ, त्यहाँ के भनेको थियो सचिनले भने यो पैसा चाहिँ बाउले रक्सी खानालाई माग्न पठाएको भनेर एउटा क्लिप पनि छ, भाइरल छ त।
होइन माग्न पठाएको मैले पठाएको त सेत बिनाको गुजे मिडियाहरू साला छातेहरूमा
अनि डराउँछ नि सर, तेजेन्द्र परियारले पिट्छ भन्ने छ नि त।
हान्छ कि दासा झार्देला धेरै बोल्दा भन्ने भएर पनि अगाडि झर पर्न गाह्रै हुन्छ नि, फेरि बजाइदिइहाल्छु मैले। अति हुन लाग्छ मलाई, म एकदम दिमाग खराब भइरहेछ मलाई। मैले त्यस्ता क्लिपहरू खिच्ने हाल्ने मेरो बदनाम गराउने भेटायो भने नि त्यसको बरु गएर 10 वर्ष जिन्दगीभरि जेल बस्नु, तर मन नछान्ने। अब सिधा कुरो म छाड्दिनँ, सिधा यो ठाडो चुनौती हो।
म सिधा धम्की हो तपाईँको यो।
मैले भेटाएँ, मलाई हान्न सके हान्नुहोस् होइन, नत्र मैले सिधै जे गर्नु पर्यो रोडमै ठाडै ढालिदिन्छु म। देखेँ तपाईँको बुझाइको,
किन तेजेन्द्र सर हजुर तपाईँलाई भन्दै सोध्नुपर्ने हो, तपाईँलाई अलिकति
तपाईँलाई डायलग हान्ने फेरि खाना खुवाउनु भएको छ।
होइन हाल्नु, होइन हाल्नु
म देशको विषयको एउटा डायलग भनिदिउँ तपाईँलाई। तपाईँ यति मिडियाकर्मी हो भने तपाईँ खालि फन्नी मात्रै कुरा सोचेर चाहिँ तपाईँ डलरको धन्दा गरेर बस्ने। तपाईँ जानुहोस् न माइती घर मण्डलामा के भइरहेछ, संसद भवनभित्र के भइरहेछ, तपाईँ जान सक्नुहुन्छ?
होइन, हाम्रो तपाईँले मिडिया हेर्नु भएको छैन कि क्या? कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँ के हाल्नु भएको छ अलिक ल जनतालाई प्लस पोइन्ट हुने जात जाति भाषा भाषी शैलीका के हाल्नुभयो ल मलाई देखाउनुहोस् ल, अगाडि भर्खरै देखाइहाल्नु, भर्खरै देखाउनु ल, हरेक कुरा के हाल्नुभयो ल, ल मेरो अगाडि देखाउनुहोस् ल, मसँग टेबल टक गर्नुहोस् के
हरेक कुरा हालिरहेको छौँ हामीले, हरेक कुरा हालिरहेको, हामीले हरेक कुरा हालिरहेको छौँ। देशमा भएको हरेक कुराहरू हाम्रोमा हालिरहेको छौँ तेजेन्द्रजी।
खगेन्द्र सुनारकै आन्दोलनको हालिरहेछ हामीले।
के हाल्नुभयो खै मलाई, खै यहाँ देखाउनु त ल।
तपाईँ
खगेन्द्र सुनार।
ल अहिले तपाईँहरू यहीँ हुनुहुन्छ, सुन्नु, म अघि माइती घर मण्डलामा थिएँ होइन, अहिले पनि म त्यहीँ जाँदैछु फेरि।
कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ रक्सी खाएर लड्नु भएको छ अनि कहाँ देख्नुहुन्छ त?
तपाईँले मलाई त्यो माइती घर मण्डलामा तपाईँले अलिकति त्यहाँ ल खगेन्द्र सुनारको त हाल्नुभयो, मैले नहाल्नुभयो भनेर, तर चाहिँ त्यो उसको मात्रै हाल्ने होइन, देशको विचार विवाद कस्तो छ, देशमा चलाउने देश चलाउने मन्त्रीहरूको भाषण कस्ता आउँछन् तपाईँलाई थाहा छ? तपाईँ यहाँ त्यही कतिखेर कहीँ बाहिर देखे मात्रै, तपाईँ मन्त्री परिषदभित्र गएर इन्टरभ्यू लाउन सक्नुहोस्, बल्ल मैले तपाईँलाई नेपालको मिडिया निष्पक्ष मिडिया भन्छु, बुझ्नुभयो?
ए भनेपछि तपाईँको मात्र अन्तर्वार्ता लिएर मिडिया हुँदैन
हुँदैन नि, म जस्तोको मात्रै अन्तर्वार्ता ल्याएर कसरी मिडिया? तपाईँ साराको ल्याउनु न, कसले के गरेछ भने म मात्रै हरामी हो र?
होइन? तपाईँ होइन, मेरो कुरा सुन्नुहोस् न, तपाईँ के जाँड हारेर लडेर आउनुभएको हो कि?
मभन्दा अझै हरामी नि होला नि मान्छे यहाँ।
हाम्रोमा त हरेक कुरा हालेको छ, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
अनि तपाईँले कुनै पनि भिडियोहरू खिच्नुहुन्छ अनि मलाई कहिले पनि ल आयो है भनेर भन्नुहुन्न, तपाईँहरूले के म माथि त तपाईँ गद्दार कुरा गर्दै हुनुहुन्छ।
ए हामीले भन्नुपर्ने तपाईँलाई, तपाईँ आफै हेर्ने हो
अनि भन्नु परेन, मेरो भिडियो बनाउने, मेरै चाहिँ भिडियो खिच्ने, अनि मलाई चाहिँ उल्लु गराएर तपाईँहरू भिडियो पोस्ट गर्ने गर्नुहुन्छ, बुझ्नुभयो?
होइन?
के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ अन्तर्वार्तामा किन उल्लु हुने कुरा किन बोल्नुहुन्छ?
तपाईँले आफै उल्लु गराउन खोज्नुहुन्छ, तर म हुँदै हुन्न फेरि, यो याद गर्नु, तपाईँले मलाई बनाएर हो।
होइन, त्यो कसैले बनाएर बनिने होइन नि मान्छे, आफै पो त हो। तपाईँको अभिव्यक्ति त्यस्तो हुन्छ, तपाईँले 6-7 लाख मेरो लागि केही होइन भन्नुहुन्छ,
अनि तपाईँलाई हो त पैसा भए त के हो र, केही नै होइन नि, पैसा हुन पर्यो नहुनेलाई पो हो त, के गर्नुहुन्छ अनि?
फेरि 6-7 लाख केही होइन भन्नुहुन्छ, छोरोलाई माग्न पठाउनुहुन्छ, अनि के हो त यो?
तपाईँले देख्नुभएको छ माग्न पठाएको, भए त नबोल्नुहोस् है, बजाइदिउँला फेरि।
टिकटकमा छ्यापछ्याप्दै छ त भिडियो।
फेरि तपाईँ फेरि होइन भन भनेर गाह्रो नभन्नुहोस्, फेरि बजाइदिउँला फेरि।
भिडियो देखाउँ म, भिडियो देखाउँ म अहिले मागेको।
मैले पठाएको देख्नु ल, म ल जा छोरा माग्नु त भनेर तपाईँले भनेको शब्दसहित भिडियो मलाई देखाउनु, भला माग्न पठाइस् भन्नु के तपाईँ अलिक स्वर पार बोल्नु न।
सचिन परियार मेरो छोरो हो त, मैले माग्न पठाएँ त त्यो त।
अनि मैले माग्न पठाएको ल क्लिप माग्न पठाएको देखाउनुहोस्, मैले ल कुन तरिकाबाट पठाएँ माग्न, ल यति भन्नुहोस्, ल यति, ल यति।
तपाईँको छोरोलाई कसले पठायो? तपाईँ बाउ भएपछि तपाईँले जिम्मेवारी लिनु पर्यो नि,
अनि तपाईँले ल्याएको छ त?
अनि किन माग्न पठाउनु भयो त?
मैले जिम्मा नल्याएर मैले नपालेर तपाईँले पालेको छ राखेर।
माग्न तुरन्त अब दर्शकलाई भनेर माफी माग्नुहोस्, मैले अबदेखि माग्न पठाउँदिनँ भनेर।
अनि मैले किन माग्ने, किन मैले किन माग्ने, मैले माग्न पठाएको ल तपाईँले ल ल ल छोरा त आज माग्न जा, तैँले यति मागेर ल्याइदिएर मलाई हुन्छ भनेको भिडियो एउटा तपाईँले क्लिप देखाउनुहोस्, त्यस पछाडि मलाई माग्न पठाइस् भन्नुहोस् के।
कसले होइन, अनि टिकटकमा त सचिनले मागे
मैले पठाएको हो माग्न, तपाईँ जस्ता झोले झोले मिडियाहरूले गर्दा मलाई माग्न पठाएको भन्ने गराएको, बुझ्नुभयो? गर्दा
भिडियोको वास्तविकता के हो त? सचिन त मागिरहेको देख्छु त म।
त्यो वास्तविकता मसँग मैले भनेको कुरा वास्तविकता नहुने, तपाईँले त मोबाइलमा हेरेर एउटा क्लिप भएर त्यहाँ अगाडि देख्यो भन्दैमा तपाईँले त्यसलाई वास्तविकता बनाउने त्यो पनि तरिका हो यार।
के हो त? आज खुलस्त बनाउनु। सचिन परियारलाई पैसा माग्न बाध्य कसले किन बनायो भन्नुहोस्।
मेरो दिमाग खराब हुन्छ यो कुरा गर्ने होइन फेरि। त्यो तपाईँहरू जस्ता झोले मिडियाहरूले त्यो क्लिप खिचेर हाल्दैछ, हामीले नि अलिअलि भ्युज आउँछ र भात खान पाइन्छ भनेर त्यही भएर सबै तपाईँ जस्तो सर्वसाधारणले नबुझेकाले त्यो बिचरा एउटा चलेको बाबु हो, कलाकार, बाल कलाकार, उनीहरूलाई त एउटा माया गरेर उनीहरूले चाहिँ भिडियो खिचेर हालेर सचिन बाबु भनेर माया गरेर हाले हो।
होइन त सर, मिडियाले सर्वसाधारणले हालेको छ त्यो भिडियो।
खासमा वास्तविक त मैले माग्न पठाएको भिडियो कहीँ आएको छ र ल सचिन आज माग्न जाए भनेको कतै क्लिप देख्नु भएको छ र यति भन्नुहोस् न, त्यो भन्नुहोस् मात्रै। बल्ल तेजेन्द्र परियारले माग्न पठायो, यी यसो गरेर माग्न पठायो भन्नुहोस् के। तेजेन्द्र परियारले ल हेर्नुहोस् म माग्न पठाएर सचिन परियारलाई भनेको छ, टोल बनाएको छ, डलरको धन्दा खेती गरेको छ। अब जसले सचिनको मिडियामा त्यो फाल्तु भिडियो ल्याउँछ व्यक्ति पनि म लगेर थुनिदिन्छु।
टिकटकमा आउँछ।
अब साइबर क्राइम सिधा मुद्दा हालेर थुनिदिन मिल्दो रहेछ।
त्यो
मैले सब प्रमाणहरू बुझेको छु, मैले धेरै कुराहरू यस्ता बुझिसकेँ, मलाई नबुझ भयो अबुझ छ, यसलाई जे गर्दा नि हुन्छ भनेर गराइएको छ।
भनेपछि सचिन परियार मागेको भिडियो खिच्नेलाई तपाईँ साइबर क्राइमको मुद्दा हाल्नुहुन्छ।
म हाल्छु। किन खिच्ने? कसैको जिन्दगीमा धक्का लाउने भिडियो खिचेर हाल्न पाउँछ? टाइटल नराम्रो सोचेर एउटा बच्चालाई चाहिँ 10-20 रुपियाँ 150 रुपियाँ दिएर सचिनले 500को नोट र 1000को नोट गति लिएर चिन्दैन यार। त्यो बच्चालाई चाहिँ पैसा चाहिँ दिएर बोल्न लाएर हुन्छ यार। के बोल्दा के हुन्छ भन्ने बच्चा त्यही बच्चालाई ल्याउने इन्टरभ्यू आएर बाउसँग आएर ल्याओस् न इन्टरभ्यू, बल्ल के हो भन्ने कुरो। बाउसित केही कुरो बुझ्नु छैन, बाहिर बाहिर बच्चा बाहिर यसो त्यहाँ खेल्न माइन्ड फ्रेस गर्न निस्केको बेला पनि ल सचिन परियार माग्न हिँड्यो भनेको छ, टोल बनाएको छ, अनि मलाई विरोध गराइदिएको छ। अनि त्यो बनाएको के हो थाहा छ? मसँग मलाई दम हुन पर्यो नि तेजेन्द्र परियारको अगाडि आएर इन्टरभ्यू ल्याउने त। तेजेन्द्र परियारको इन्टरभ्यू ल्याएर दम हुन पर्यो अगाडि आएर यस्तै गरेर बोल्ने तपाईँ जस्तै हुन तपाईँ पनि झोले नै हो, त्यही टिमको पर्छ होइन।
होइन, त्यस्तो अराजक कुरा नगर्नु है फेरि।
खासै गतिलो मान्छे तपाईँ नै होइन हुन चाहिँ होइन। मिडिया मैले सिधै भनिदिन्छु,
तपाईँ पनि होइन है फेरि, तपाईँ पनि एउटा छोरोलाई हेर्न नसक्ने बाउ यस्तो हुन्छ?
तपाईँले छोरछोरी पाउनु भएको छैन क्या हो? मलाई त शङ्कै लाग्छ यार।
मैले त तिनवटा छोराछोरी छन् मेरो त,
अनि तिनवटा तपाईँले के छोरछोरी हेर्नु भएको छैन?
मैले त हेरेको छु, मेरो छोराछोरी माग्न गएको छैन।
अनि मलाई त के तपाईँ बाउलाई यति भन्नुहोस्, तपाईँ यति बाउ हो भने बाउलाई माया लाग्दैन बच्चा बच्चीको?
बाउलाई त माया लाग्छ नि,
तपाईँ के हावा खोया कुरा गरिरहेको त अनि घन्टा कुरा गर्नुहुन्छ तपाईँ, घन्टा बजाउने जस्तो कुरा यस्तो।
तर मैले त छोराछोरीलाई बाहिर मागेर हिँड्न पठाएको छुइनँ नि त हेर्नु सर।
अनि मैले म पठाएको देख्नुभयो?
भनेपछि त्यो कसले पठायो, त्यो कसले किन पठायो त्यो भन्नु पर्यो।
ल यति भन्नु तपाईँ, ल तपाईँ भन्नुहोस् कि मैले पठाएको क्लिप त्यो ल सचिन गएर मागेर ले भनेको क्लिप कतै देख्नुभयो भने भन्नुहोस् के।
होइन, मैले एउटा क्लिप हेरेको थिएँ, त्यहाँ के भनेको थियो सचिनले भने यो पैसा चाहिँ बाउले रक्सी खानालाई माग्न पठाएको भनेर एउटा क्लिप पनि छ, भाइरल छ त।
होइन माग्न पठाएको मैले पठाएको त
तपाईँकै छोरोले भनेको छ त।
अनि सिकाएर भनेको छ त, त्यो पैसा दिएर बोल्न लाएर सिकाएको भनेर मलाई भन्छ त छोराले।
कसले सिकायो त्यस्तो बोल्न? कसले बोल्न सिकायो? कसले सिकायो? नामै भन्नु,
त्यो नभन्ने भने त छोरालाई जे पनि भन्छन् नि, पैसा त उसले बिचरा बच्चा हो भनिदिइहाल्छ नि यार।
कसले सिकायो त त्यो बोल्न?
टन्न मासु भात घरबाट खाएर कतै निस्क्यो भने एक्लै त्यहाँ खाना दिएको छैन मलाई भनेर कता पनि क्लिप देखाएको छु क्या, मलाई खाना दिँदैन घरमा भन्ने हो क्या बिचरा, त्यो भन्न लाएर के सिकाएर। मेरो त्यस्तो राम्रो छोराको दिमागमा नराम्रा कुराहरू सिकाउने कस्तो खालको मिडिया होला के? मिडिया कस्तो खाले होला? अनि त्यही मिडियाले मेरो अगाडि आएर कहिले पनि इन्टरभ्यू ल्याउने हैसियत छैन फेरि। त्यो हैसियत बिनाको गुजे मिडियाहरू साला खातेहरूमा
होइन, डराउँछ नि सर, तेजेन्द्र परियारले पिट्छ भन्ने छ नि त।
हान्छ कि दासा झार्देला धेरै बोल्दा भन्ने भएर पनि अगाडि झर पर्न गाह्रै हुन्छ नि, फेरि बजाइदिइहाल्छु मैले। अति हुन लाग्छ मलाई, म एकदम दिमाग खराब भइरहेछ मलाई, मैले त्यस्ता क्लिपहरू खिच्ने हाल्ने मेरो बदनाम गराउने भेटायो भने नि त्यसको बरु गएर 10 वर्ष जिन्दगीभरि जेल बस्नु, तर मन नछान्ने। अब सिधा कुरो म छाड्दिनँ, सिधा यो ठाडो चुनौती हो।
म सिधा धम्की हो तपाईँको यो।
मैले भेटाएँ, मलाई हान्न सके हान्नुहोस् होइन, नत्र मैले सिधै जे गर्नु पर्यो रोडमै ठाडै ढालिदिन्छु म। देखेँ म सिधै, मैले त्यो मिडिया जुन मिडियाबाट आएको छ त्यो क्लिप देखाएरै बजाइदिइहाल्ने म सिधा कुरो।
होइन, तपाईँ मिडियाले
यति नगरेर टेर्दै टेरेन त यो मलाई उल्लु गराउने जो छ त्यसले खायो भनेर जान्दा हुन्छ।
होइन, मिडियाले भन्दा पनि टिकटकमा सर्वसाधारणले हालेको भिडियो हो त्यो, मिडियाले हालेको होइन, टिकटकमा सर्वसाधारणले हालेको भिडियो हो।
तपाईँले पनि यो ख्याल गर्नुहोस्, मलाई उल्लु गराउने काम गर्नु भने तपाईँले नि खानु होला। सर्वसाधारणहरू त भेटिँदै भेटिन्न, बिचरा पिट्छ भन्ने त्यसै डर छ। अनि तिनीहरूले सायद यो भिडियो सुनेर त्यो डिलिट गरे राम्रै भयो। यदि म त्यो लिङ्कबाट भेटाएँ भने लोकेसन पत्ता लगाएर घरमै गएर ठटाइदिन्छु म, सिधा जसले हाल्छ त्यसलाई म यो गरिदिन्छु। फेरि एक्लै, मलाई कसैको डर छैन, मलाई गोली हानोस्, मलाई तरबार हानोस्, मलाई मान्छेले चाहिँ मेरो चाहिँ हातमा जेल नेल गराओस्, मलाई मतलब छैन। म चाहिँ यति गर्न पर्यो भने मान्छे ढालेरै जाने हो।
मलाई एकदम तनाव भइसक्यो क्या। कति हेपेका हुन्छ यार मान्छेले, हेप्ने पनि शैली हुन्छ नि। घरि के भने बाटा हिँड्दा त महासाला त दमै भनेको छ सालाको खातेहरूले,
त्यस्तो पनि भन्यो तपाईँले
मलाई डोमिनेट। अनि बाटा हिँड्दा अनि अब म्युजिक भिडियो बनाउँछ कसैले महासालाहरूले, अनि त्यहाँबाट भुसुडिया कानहरू गुइयाहरू चोरहरूले अनि दलितलाई डोमिनेट गरेर भिडियो बनाउँछ, दलितलाई मात्रै डोमिनेट गरेर, त्यो पनि के हो तरिका?
भने तेजेन्द्र परियारलाई पनि दलित भएकै कारणले हेपे मान्छेले।
हेपे त्यही दलित भएकै कारणले। अनि सचिन परियारको क्लिप खिचेर लगाएर सचिन परियारले चाहिँ खाना पाएन, पढ्न पाएन, साला भिडियो बनाउने बेला मात्रै पाएन कि खाना सधैँभरि तेजेन्द्रले पाल्या छ? भ्याट सालाहरूलाई त थाहा हुन पर्छ नि। साला एक क्लिप भिडियो खिच्ने बेला खाना नदिएको खिचेर हालिदिने, मेरो घरमा आएर खाना दिएन सचिन परियारलाई भनेर क्लिप खिचेर हालोस् न, त्यति दम छ भने। बाहिर बाटामा भेटाएर त्यस्ता शब्द लेखेर हालिदिने, त्यो कस्तो हो? त्यो डाका होइन, त्यो चोर होइन, मेरो चरित्रहीन गर्ने मान्छे होइन, त्यो पनि तरिका हो, त्यो हुन्छ।
भने तपाईँको चरित्र हत्या गर्नेलाई अब तपाईँ छोड्नुहुन्न है त।
म चढ्दिनँ। जातीय विभेद जसले गर्दा त्यसको त झन् मैले होइन दाँतै झारेर लगाएर आफै जान्छु हस्पिटल उपचार गराउनलाई। तर मैले होइन मलाई जसले हेप्छ नि त्यसको म अब छोड्नेवाला छैन। यस्ता यिनी नैतिकता काम राम्रा काम गर्ने भए अलिक सही सलामतका हुन् भने देशमा राम्रो मान्छेलाई राखिन्छ, होइन भने तेजेन्द्र परियारको अभियानै सुरु हुन्छ। मान्छे कुट्ने सिधा चुनौती ठाडो होला, कोही आयो भने च्यालेन्ज एकदम, म कसैसित डराउन। तर चाहिँ मान्छेले के हो भने म्युजिक भिडियो बनाउँदा नि सोचेर बुझेर गराउनु। र अनि दलित के हो, दलितले साला दलितले सिलाएको, मैले सिलाएको कट्टु लाएर मुत्नी ढाकेर हग्नी ढाकेर हिँड्ने भुसुडीहरूले हामीलाई दलित भनेर हेप्ने। साला मन्दिरमा साला हामीले मूर्ति बनाएर कुदेर राखेर तिनै हामीलाई थुक लाएर मूर्ति कुदेका मूर्तिहरू लगाएर पुजेर तिनैलाई ढोग गर्ने सालाहरूले हामीलाई चाहिँ त्यो हेप्ने।